And welcome. You're watching Mountain Television र माउन्टेन टेलिभिजनको प्रस्तुति इन मिड चेयरमा यहाँलाई स्वागत छ। म तपाईँहरूको आफ्नै प्रिय साथी प्रहिल र आज पनि इन मिड चेयरमा म तपाईँहरू माझ उपस्थित भइसकेको छु र आज चाहिँ इन मिड चेयरमा मेरो को होस्ट अन्जिता हुनुहुन्न। सो आज म एक्लै तपाईँहरू माझ आएको छु र आशा छ यहाँले हाम्रो प्रोग्रामलाई माया गर्दै राख्नु भएको छ। जसरी माउन्टेन टेलिभिजनलाई माया गर्दै आउनुभएको छ, त्यसरी नै हाम्रो टेलिभिजनलाई पनि माया गर्दै हुनुहुन्छ, हाम्रो प्रोग्रामलाई पनि माया गर्दै हुनुहुन्छ। आजको चाहिँ गेस्ट हुनुहुन्छ, एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ आफै पनि समाजसेवी हुनुहुन्छ, आफ्नो फाउन्डेसन पनि चलाएर बस्नुहुन्छ। उहाँ आफैमा एउटा मोडल पनि हुनुहुन्छ। भर्खरै मिसेस नेपाल टुरिज्म पनि जित्नुभएको छ र सँगसँगै उहाँले धेरै सामाजिक कार्यहरू र उहाँले यो टुरिज्मलाई प्रमोट गर्न पनि धेरै कार्यहरू गरिरहनु भएको छ। छिरिङ डोल्मा शेर्पा आज हामीसँग हुनुहुन्छ, स्वागत गरौँ। नमस्ते म्याम।
नमस्ते।
भर्खरै यहाँ एउटा भनौँ न नेपाल टुरिज्म बोर्डको एउटा पदमा नियुक्ति हुनुभएको छ, कुन पदमा हो?
म चाहिँ अहिले नेपाल सरकारको चाहिँ टुरिज्म र कल्चरको goodwill ambassador for promoting Nepal tourism अनि हाम्रो त्यसको मातहतमा चाहिँ हाम्रो भिजिट नेपाल 2020 इयर त्यसकै चाहिँ गुडविल एम्बेसडर हो म।
ओके, कसरी यो यात्रा चाहिँ कसरी सुरु भयो?
यात्रा चाहिँ खास गरी अब म शेर्पा समुदायको हो होइन, अनि जस्तै अब नेपाल हिमालको हिमाल नेपालीको भने जस्तै म पहिलादेखि नै पर्यटनमा लागिरहेको थिएँ होइन। लाग्दा लाग्दै अनि 2019मा चाहिँ मैले मिसेस नेपाल टुरिज्म 2019को इभेन्टमा मैले भाग लिएँ अनि भाग लिइसकेपछि म त्यसको विजेता पनि भएँ। त्यसपछि लगत्तै मैले पर्यटनमा धेरै प्रोग्रामहरू, धेरै समाज सेवा कामहरू अनि धेरै अवार्डहरू पनि मैले हासिल गरेँ। त्यसलाई नै मध्यनजर राखेर नेपाल सरकारले चाहिँ मलाई 2 इयर्सको लागि चाहिँ प्रमोटिङ टुरिज्म भन्ने गुडविल एम्बेसडरको चाहिँ नाम दिनुभएको छ।
ओके, भनौँ न यो सुरुवात गर्न चाहिँ कसरी प्रेरणा मिल्यो, या म चाहिँ यसरी इभेन्टबाट जान्छु अनि त्यसपछि मैले भनौँ न टुरिज्मलाई यसरी सेवा गर्छु भन्ने सोच कसरी आयो कि होइन मैले डाइरेक्ट पनि धेरै तरिकाले टुरिज्मलाई प्रमोट गर्न सक्छु भन्ने सोच चाहिँ थियो कि थिएन पहिला?
हजुर। सोच त अब हामी सबैले सोच्नु पर्ने बेला आइसकेको छ। एक त युवाको हिसाबले पनि होइन, अब हामीले चाहिँ अब देशलाई के दिन सकिन्छ, के योगदान दिन सकिन्छ, देशले चाहिँ मलाई होइन कि मैले चाहिँ अब राष्ट्रलाई के योगदान गर्न सकिन्छ विकासको लागि भनेर सोचेर पनि गरेको। Is all about my fortune also, even it's a coincident also.
के कोइन्सिडेन्ट इन अ सेन्स?
Coincident भन्नाले अब सोच त आउँछ नि, म यो गर्छु त्यो गर्छु भनेर, अब जुड्नु पनि पऱ्यो नि, अब त्यही it's just like a coincident.
भनौँ न कसरी चाहिँ हामीले नेपाललाई tourism, so we are very rich in culture होइन, कल्चरमा हामी एकदम रिच छौँ र कल्चर मात्रै नभएर हामी जियोग्राफिकली पनि एकदमै रिच छौँ होइन।
हजुर।
एक केही ठाउँमा पाहाड छ भने एकैचोटि तराई छ, केही डिस्टेन्समा, यो सायदै एकदमै हाम्रो लागि चाहिँ यो वरदानै हो। तर यसलाई हामीले कसरी प्रमोट गरिरहेको छौँ, आजको समयमा हामीले कसरी प्रमोट गरिरहेको छौँ र यसको भविष्य चाहिँ कस्तो हुनुपर्छ?
अब नेपालको हिसाबमा भन्यो भने चाहिँ Nepal is a very natural country है। भर्खरै म अमेरिकामा बसेर आएको हो, America is a very artificial, तर नेपाल चाहिँ it's a very beautiful country, it's a very natural country होइन। यसको चाहिँ प्रमोट चाहिँ हामीले मेन त विज्ञापनै गर्नुपर्छ। अब जस्तै मैले त अलमोस्ट वर्ल्ड टुरै गरिसकेँ होइन। I'm from Nepal भन्दाखेरि "Oh, you're from Nepal, Nepal कहाँ छ?" भन्छ कि। अनि Mount Everest, Lord Buddha was born in Nepal, "A oh, that's Nepal" भन्छ। भनेपछि मैले भन्न खोजेको चाहिँ नेपाल भनेर चाहिँ हामीले प्रचार प्रसार गर्नु पऱ्यो कि। नेपाल भनेर प्रचार प्रसार गर्ने बित्तिकै उनीहरू अब के रहेछ नेपालमा, के रहेछ भनेर ट्विटर गर्छ, गुगल गर्छ, त्यसरी नै हामीले प्रमोट गर्न सकिन्छ। मेन भनेको चाहिँ अहिलेको जमाना नै माउथ वर्ड हो। माउथ वर्डले गर्दाखेरि नै हामीले टुरिज्म प्रमोट पनि गर्न सकिन्छ, हाम्रो देश नेपाललाई चाहिँ विश्वभरि हामीले चाहिँ चिनाउन सकिन्छ।
प्रमोट कसरी, यसलाई अलिकति बुझ्ने भाषामा भन्दाखेरि हामीले प्रमोट कसरी गर्न सकिन्छ र as a ambassador, goodwill ambassador हुन्छ, यहाँको योगदान चाहिँ कस्तो हुन्छ?
अब गुडविल एम्बेसडरको हिसाबले नभनिकन एउटा नागरिक, नेपाली नागरिकको हिसाबले गर्दाखेरि सबैले आफ्नो क्षेत्रबाट चाहिँ हामीले प्रमोट गर्नुपर्छ। जस्तै अब टुरिज्मबाट, शिक्षाबाट होइन, अब हाम्रो म्यान पावरबाट सबैले आफ्नो क्षेत्रबाट चाहिँ नेपाल देश यस्तो हो, हाम्रो देश राम्रो छ भने अलिक पोजिटिभ लिएर सकारात्मक हिसाबले सबैतिर गएर भन्न सक्यो भने चाहिँ will definitely promote our country.
यो टुरिज्म सँगसँगै यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा सोसल वर्कर पनि होइन।
हजुर।
आफ्नो फाउन्डेसनले चाहिँ कस्तो कस्तो काम गर्दै आएको छ?
मेरो फाउन्डेसन एक्चुअली अहिलेसम्म चाहिँ I'm really belongs to tourism होइन। मैले टुरिज्मलाई नै अब मध्यनजर राखेर चाहिँ अब पर्यटनमा चाहिँ के एउटा मैले एउटा क्याम्पेन राख्नुपर्छ, यही बेला मैले स्टार्ट गर्नुपर्ने भनेर चाहिँ मैले पर्यटक, विदेशी पर्यटकहरूसँग जाने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू as a guide, as a porter उहाँहरू जाने बेलामा, पर्यटकहरूसँग जाने बेलामा यदि निधन भयो भने बाटोमा अनि उहाँको परिवार त शिक्षाबाट वञ्चित हुन्छ। As myself as a teacher, म प्रोफेसनली टिचर हो, त्यही भएर बालबालिकाको लागि शिक्षाको लागि भनेर मैले यो क्याम्पेन स्टार्ट गरेको छु।
र अहिले क्याम्पेनमा कतिजना जोडिनु भएको छ?
जोड्नु त अहिले अब सिरियसली अहिले म डकुमेन्टेसनहरू सबै यसमा गएको छु होइन। म अस्ति अमेरिकामा हुँदाखेरि चाहिँ मैले अमेरिकाबाट एकदमै म्युचुअल सपोर्ट पाएँ, उहाँहरूको माया होइन, सद्भाव भनौँ न, त्यसलाई नै अब यहीँ मैले यहीँबाट स्टार्ट गर्नुपर्छ भन्ने मैले उताबाट स्टार्ट गरेँ। अनि स्टार्ट गर्दाखेरि चाहिँ अहिले लगभग 3-4 जना चाहिँ बच्चाहरू मैले कलेक्ट गरिसकेको छु, तर स्टार्ट प्रोसेसिङमा चाहिँ म अहिले गइरहेको छु।
उहाँहरूको एजुकेसन सिस्टम, एजुकेसनको लागि यहाँले हेर्ने हो कि यो फाउन्डेसनले हेर्ने हो कि कम्प्लिटली बस्ने खाने सबै व्यवस्था हो?
बस्ने खाने भन्नाले खास गरी अब मेन त शिक्षा हो होइन, सबैलाई शिक्षा एकदमै जरुरी छ। मैले चाहिँ शिक्षालाई नै एकदमै सिरियसली हेरेर अहिलेलाई चाहिँ शिक्षाको लागि मात्रै।
र त्यस पश्चात यहाँको योजना चाहिँ के छ?
हजुर हजुर। पछि अब मैले त्यसरी एजुकेसन अब प्रोभाइड गर्दै जाँदाखेरि अब त्यो काम गर्नेलाई पनि आर्थिक रूपले एकदमै बलियो हुनु पर्यो होइन। त्यतिसम्म मलाई त्यहाँसम्म यदि आर्थिकली मलाई एकदमै राम्रोसँग सहयोग गर्यो भने why not that also, lodging, fooding and each and everything for the kids of the Nepal.
So यहाँ धेरैजना धेरै फाउन्डेसनहरू हामी देख्न सक्छौँ होइन, जो सोसियल वेलफेयरको लागि काम गरिरहेको छ होइन।
हजुर
यहाँको फाउन्डेसनले पनि काम गर्न भर्खरै सुरुवात गर्दैछ होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले काम गर्दै गर्दा के कारणले गर्दा हुन्छ या धेरै कुराहरूले गर्दाखेरि बिचमा काम स्टप हुनसक्छ, कहिलेकाहीँ रोकिन सक्छ र भनौँ न लङ रनमा एउटा राम्रो पोलिसी र एउटा राम्रो डिसिसन मेकिङ एबिलिटी नभएर पनि धेरै हाम्रो अर्गनाइजेसनहरू, फाउन्डेसनहरू बिचमा रोकेको पनि हामी देखिरहेको छौँ होइन।
हजुर।
यहाँको दीर्घकालीन योजना, लङ रनको योजना चाहिँ कस्तो छ?
मैले त एकदमै दूरदर्शी भएर नै आफ्नै नाममा छिरिङ डोल्मा फाउन्डेसन भनेर मैले खोलेको छु। अब त्यस्तो त नहोला सायद, तर होइन, if everyone thinks positively, जुनै पनि काम गर्दाखेरि एकदमै सकारात्मक रूपले हेरेर, बुझेर, सबैसँग सरसल्लाह लिएर गऱ्यो भने चाहिँ बाधा अडचन आउँछ होला, तर त्योसँग हामी जोड्दै जानु पर्यो। जोड्ने के गर्नुपर्छ, कसरी गरेर हुन्छ, आफू कसरी अघि बढ्दै जाने, फाउन्डेसनलाई चाहिँ कसरी राम्रोसँग लाने भनेर त्यसरी सोच्यो भने why not, it's everything is possible.
र कुरा गरौँ यस टुरिज्म इयरको 2020, हामी अहिले टुरिज्म इयरमा छौँ होइन।
हजुर
नेपालमा हामीले जति टुरिस्ट भित्राउने एउटा लक्ष्य बोकेको छौँ होइन, यो लक्ष्य पुरा गर्न एउटा जनमानिसले पनि कस्तो योगदान दिनुपर्छ, कस्तो भूमिका राख्नुपर्छ र यहाँहरू आफैमा सद्भावना दूत हुन्छ, गुडविल एम्बेसडर हुनुहुन्छ, यहाँको योगदान चाहिँ कस्तो हुनेछ?
हजुर। स्टार्टिङमा भन्नु पर्दाखेरि यो भिजिट नेपाल 2020 भन्ने नेपाल सरकारले चाहिँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएको छ, do something, आफ्नो देशलाई आफूले पनि योगदान दिनुपर्छ भनेर त्यो प्लेटफर्म दिएको हो। अर्को चाहिँ इकोनोमिक ग्रोथको लागि, किनभने हाम्रो नेपालको भौगोलिक बनावट त एकदमै कष्टकर छ नि त, भिड पाखा डाँडा काँडा कुना काप्चा, त्यो भरि हाम्रो पर्यटन छ। अनि त्यहाँको कुना काप्चाको चाहिँ पर्यटनको प्रवर्धनको लागि पनि यो भिजिट नेपाल 2020 भनेर पनि नेपाल सरकारले आह्वान गरेको हो होइन।
टुरिज्म प्रवर्धनको लागि नेपालको लागि, नेपालमा टुरिज्म बिजनेस गर्नको लागि धेरै अपर्च्युनिटिजहरू छ होइन। हरेक अहिले त कलेजहरूमा पनि स्टार्ट भइसकेको छ होइन, टुरिज्म पढाउन पनि सुरु भइसकेको छ। र नेपालमा चाहिँ पछिल्लो वर्षदेखि होइन हामीले टुरिज्मको स्टुडेन्टहरू पनि हामी धेरै देख्न सक्छौँ। तर केही ल्याकिङ छ कि अझै हामी केही कुरामा चाहिँ अगाडि छौँ टुरिज्म इन्डस्ट्रीमा, केही कुरामा ल्याक गर्छौँ कि हामी टुरिज्म इन्डस्ट्रीमा धेरै अगाडि छौँ नेपालको कन्टेक्स्टमा?
ल्याक भन्नाले अब हाम्रो कन्ट्रीको चाहिँ अलिकति सिस्टम र प्लानिङमा हामी धेरै पछाडि छौँ होइन। त्यसलाई नै एकदमै हामीले अब सिस्टम बनाएर प्लानिङ वाइज गयो भने why not only in tourism, नेपालभरि जुनै पनि उद्योग, टुरिज्म, इन एजुकेसन सबैमा हामीले चाहिँ राम्रो फड्को मार्न सक्छ जस्तो लाग्छ। तर त्यसको लागि चाहिँ we all should be one, एकजुट भएर हातेमालो गरेर एकदम पोजिटिभली हेरेर होइन, मान्छेहरूले अब जति खुट्टा तान्छ, नेगेटिभ कुरा गर्छ, त्यसलाई चाहिँ पन्छाएर एकदमै पोजिटिभ भ्यू राखेर हामी अगाडि बढ्दै गयो भने चाहिँ एभ्रिथिङ is possible.
र आफ्नो फाउन्डेसनको कुराकानी पनि भयो होइन, भनौँ न नेपालमा यहाँको पढाइ सबै नेपालमै भएको थियो कि नेपालभन्दा बाहिर पनि गएर यहाँले एजुकेसन गर्नु?
ए होइन, मैले चाहिँ नेपालमै पढेको।
जुन रिसेन्टली अमेरिका जानुभएको थियो, कुनै आफ्नो भनौँ न प्रोफेसनली जानुभएको थियो कि पर्सनल कामले जानुभएको थियो?
पर्सनली त अब जहाँ गयो भने आफ्नो पर्सनली त काम निकालिहाल्छु नि होइन, तर म चाहिँ अफिसियल भिजिटमै गएको।
कतिवटा देश, मैले वर्ल्डको सबै देश घुमिसक्नु सकेँ भन्नुभएको छ, कतिवटा देश घुम्नु भएको छ?
हजुर, लगभग अलमोस्ट वर्ल्ड टुरै गरिसकेँ। Japan, Australia, New Zealand, UK, Europe सबै 28वटा सेन्चुन कन्ट्री सबै घुमिसकेँ। हङकङ, ब्याङ्कक, सिङ्गापुर त युजली म अप एन्ड डाउन गरिरहन्छु, किनभने I love travelling.
Europe सबै घुमेँ भन्नुभयो होइन, र यहाँ आफैमा पनि एम्बेसडर हुनुहुन्छ होइन, गुडविल एम्बेसडर हुनुहुन्छ टुरिज्म बोर्डको कल्चरपट्टि होइन।
हजुर हजुर
यहाँले युरोप घुमेँ भन्नुभयो, वर्ल्ड सबै घुमेँ भन्नुभयो र यो लगत्तै अरू देशहरू पनि धेरै छन्, जस्तै मलेसिया, दुबई, कतारहरू पनि देश छ, यो देश घुम्नु भएको छ?
हजुर। घुमेको छु, ब्याङ्कक घुमाएको छु, सिङ्गापुर घुमाएको छु, चाइना, इन्डिया।
जस्तै
हजुर
हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू त धेरै मात्रामा त होइन मलेसिया, कतार, दुबई, साउदी होइन, यो देशहरूमा धेरै मात्रामा उहाँ जानुभएको छ। र तपाईँले जस्तै युरोपमा गएर सबै कुराहरू देख्नु भएको छ, बुझ्नु भएको छ, त्यतिकै यो देशहरूमा चाहिँ कतिको कम्पेरिटिभली कम्ती गएको हो कि अवसर नजुटेको हो?
हजुर। कसको अवसर नछुट्याएर?
यहाँको अवसर आफ्नै अवसर नजुटेको हो कि या कम्ती नै गएको हो या के कुरा? जस्तै मलेसिया, दुबई, कतार मैले जुन देशहरूको नाम लिएँ, यो देशमा चाहिँ भिजिट गर्नु भएको छैन कि प्लान छ आगामी दिनमा गर्ने कि के हो यो देशको कुरा?
हजुर। अब त्यो ठाउँमा त अब त्यतिकै हावामा जानु त भएन, कुनै आफ्नो एउटा काम, आफ्नो पर्सनली घुमघाम अनि अफिसियली भिजिट पनि त हुनु पऱ्यो नि होइन। त्यो मिलेको खण्डमा चाहिँ अवश्य I love to visit.
किनभने यहाँ मैले किन यो प्रसङ्ग जोडेँ भने मैले युरोप कन्ट्री सबै घुमेँ भन्नुभएको थियो, त्यही भएर यो कन्ट्रीहरूको नाम पनि लिएको।
हजुर
किनभने भनौँ न नेपाल त त्यसै पनि रेमिटेन्सले धानेको देश हो, हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीहरू यी देशहरूमा हुनुहुन्छ होइन, त्यहाँको अवस्थाको बारेमा कतिको बुझ्नु भएको छ?
हजुर। बुझेको छु, दुःख लाग्छ, अब के गर्नु होइन, सबै मिलेको त हुँदैन। त्यही भएर education is very much important. त्यही भएर मैले छिरिङ डोल्मा फाउन्डेसन चाहिँ मैले स्थापना गरेर बालबालिकादेखि नै हामीले एजुकेसन स्टार्ट गरेको खण्डमा चाहिँ, बेस राम्रो बनाएको खण्डमा चाहिँ पछि त्यो आउने भावी हाम्रो जेनेरेसनले चाहिँ त्यो दिन चाहिँ देख्न नपरोस्।
र एजुकेसन सिस्टम एकदम इम्पोर्टेन्ट भन्नुहुन्छ होइन, नेपालको एजुकेसन सिस्टमलाई कसरी बुझ्नु भएको छ? कस्तो छ नेपालको एजुकेसन सिस्टम, कस्तो छ?
अब पहिलाको भन्दा अहिले त प्रोग्रेसिभ स्टडी छ, धेरै राम्रो छ, प्र्याक्टिकलहरू छ। पहिला हाम्रोमा त अब धेरै स्कुल जाने, अब होमवर्क गर्ने यति नै हुन्थ्यो होइन। अब अहिले धेरै प्र्याक्टिकल छ, त्यही भएर पनि राम्रो लाग्छ। पहिलाभन्दा धेरै प्रोग्रेस भएको छ स्टडी फिल्डमा पनि, राम्रो राम्रो स्कुलहरू छन्। अब पहिला त अब बच्चा पढाउने भनेर इन्डिया पठाउँछ, दार्जिलिङ पठाउँछ, अहिले त्यो धेरै घटेर काठमाडौँमा पनि राम्रो राम्रो स्कुलमा चाहिँ पठाइरहनु भएको छ प्यारेन्ट्सहरूले चाहिँ।
काठमाडौँ मात्रै नेपाल नभएर नेपाल त मेचीदेखि महाकालीसम्म छ होइन, यहाँले मेचीदेखि महाकाली जस्तै देश विदेश त धेरै घुम्नु भएको छ, विदेश प्राय भनौँ न वर्ल्ड टुरै गरिसके भन्नुभयो, तर नेपाल चाहिँ कति घुम्नु भएको छ, नेपाललाई कति नजिकबाट देख्नु भएको छ?
हजुर। अब अफकोर्स नजिकबाट त आफ्नो देशमा माया लाग्छ होइन। अब घुमेको छु म, सुदूरपश्चिम पुरा घुमेको छु, अनि यता हाम्रो जिल्लाहरू, हाम्रो सिन्धुपाल्चोक जिल्ला, यता सोलुतिर सबैतिर घुमेको छु।
मेचीदेखि महाकालीसम्म सबै अञ्चल जानुभएको।
अब त्यो टोटली चाहिँ अब अहिलेसम्म म पनि त अहिले अब सिक्ने क्रममा छु, जान्ने बुझ्ने क्रममा, जाने क्रममा काम अब जस्ट स्टेप बाई गरिरहेको छु होइन।
मैले यो प्रश्न किन जोडेँ भने यहाँले झन्डै मैले अल ओभर the world घुमिसकेँ भन्नुभयो होइन, यो गर्दाखेरि अल ओभर वर्ल्ड त घुम्नुभयो, तर अल ओभर नेपाल चाहिँ घुम्नु भएको छ कि छैन?
हजुर हजुर। घुम्छु अवश्य, I love to travel भनिरहेको छु। अब मेरो फर्चुनले मलाई साथ दिएसम्म चाहिँ of course why not if I get the chance होइन।
हामी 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 हामी
मैले वर्ल्ड टुर गरेँ, त्यो पनि मैले चान्स पाएर मेरो कन्फरेन्सहरू हुन्थ्यो होइन, कन्भेक्सनहरू हुन्थ्यो, जानु पर्थ्यो, एटेन्ड गर्थेँ मैले। अब यता पनि अब महाकालीदेखि मेचीसम्म घुम्ने मेरो भाग्यमा लेखेको।
आफैमा पनि एउटा रेस्पेक्टेड पोस्टमा हुनुहुन्छ होइन, आफैमा पनि गुडविल एम्बेसडर हुनुहुन्छ होइन, भनौँ न एउटा आफूले पनि त कल्चर जान्नुपर्ने, जस्तै मेचीदेखि महाकालीसम्म culture आफूले पनि थाहा पाउनुपर्छ होइन।
हजुर हजुर। Of course I love culture. हजुर, एक्ज्याक्टली।
यो भनौँ हामी एक्सटर्नल टुरिज्मको बारेमा त धेरै कुरा गर्छौँ, तर इन्टरनल टुरिज्म हामी आफै चाहिँ भनौँ न सबै ठाउँ घुम्ने कुरामा चाहिँ अलिकति पछाडि हो।
पछाडि भन्नाले पनि हाम्रो अब ब्रटअप नै त्यसरी भएको हुन्छ नि होइन। अब हामी विदेशीहरू त अब एउटा सानोमा इन्ट्रेस्ट लाग्ने बित्तिकै गएर भिज्ने, पुरा कुरा बुझ्ने होइन, स्टडी गर्ने हुन्छ। नेपालीमा अहिले त्यस्तो अलिकति त्यस्तो ब्रटअप चाहिँ भएको छैन जस्तो पनि लाग्छ मलाई।
जस्तै यहाँ आफू पनि कल्चरतिरको एम्बेसडर हुन्छ, नेपालको कल्चरको बारेमा कति कल्चर कतिको बुझ्नु भएको छ, कतिको जानकारी छ नेपाली कल्चरको बारेमा?
नेपालको कल्चर त एकदमै राम्रो छ। वर्ल्ड वाइड हामी डिफाइन गर्ने भने चाहिँ it's a very ethic, एकदमै राम्रो छ, लेजेन्डरी छ हाम्रो कल्चर भनौँ, वेशभूषा भनौँ, हाम्रो पहिचान नै हाम्रो कल्चरबाट हुन्छ नेपालको।
आफूले चाहिँ कहिले, मैले भन्नु खोजेको मेरो प्रश्न चाहिँ आफूले कतिको नजिक देख्नु भएको छ होइन, कुन कुन कल्चरको कुन कुन भनौँ ठाउँमा गएर कसरी कसरी काम गर्नु भएको छ या कुन कुन कल्चरलाई चाहिँ कसरी कसरी देख्नु भएको छ, आफूले कसरी बुझ्नु भएको छ? जस्तै यहाँले भन्नु शेर्पा कल्चर एउटा होला होइन, तराईमा जाने भने एउटा आफ्नो कल्चर छ होइन, अलिकति सुदूरपश्चिममा जाने भने आफ्नो कल्चर, सबै ठाउँमा एउटा एउटा कल्चर छ नि त, त्यो पार्टिकुलर कल्चरलाई चाहिँ कसरी देख्नु भएको छ?
हजुर हजुर। पर्टिकुलरली कल्चरलाई चाहिँ मैले राम्रोसँग देखाएको छु। म मेरो राई समुदायसँग एकदमै राम्रो छ, नेवारहरूसँग एकदमै राम्रो छ। अनि उनीहरूले मलाई अब हाम्रो आज यस्तो प्रोग्राम छ लगाउन भने I love, म लगाउँछु उहाँको ड्रेस लगाएर। That's the respect to each and everything, so we can exchange our culture होइन, कल्चर एक्सचेन्ज गर्न सकिन्छ, फिलिङ्स एक्सचेन्ज गर्न सकिन्छ। म चाहिँ त्यसरी हेर्छु। अब त्यो कल्चर हेर्नलाई म त्यही ठाउँमा पुग्नुपर्छ भन्ने पनि छैन। Even in Kathmandu we have all culture, सबैजना हामी जोस मिलेर बसिरहेको छ नि त। Even in my friend circle Rai, Gurung, Newar सबैजना छन्।
भनौँ न नेपालको चाहिँ नेपाल टुर, जस्तै वर्ल्ड टुर गरे जस्तै नेपाल टुर गर्ने योजना चाहिँ छ कि छैन?
Of course I love to. अब मेरो प्रोग्रामहरू हुन्छ, प्रोग्राममा मलाई अब जो सबैले साथ दियो भने, अब एक्लै जाने घुम्ने कुरा त भएन, साथीहरू चाहियो, रमाइलो हुन्छ। त्यही भएर if I get chance why not.
र नेपालको सबैभन्दा आफूलाई राम्रो लाग्ने ठाउँ कुन हो?
मलाई त आफ्नै दोलखा जिल्ला एकदम मनपर्छ। त्यहाँ भीमसेन थान छ, कालिन्चोक छ, हाम्रो लाम्बाको लप्ची छ, हाम्रो त्यहाँ चाहिँ के भन्छ हाम्रो एउटा साधु हुनुहुन्छ, उहाँको एउटा केभ पनि छ त्यहाँ। I love that.
र आफूले घुमेको देशमध्ये आफूलाई मन परेको देश?
घुमेको देश मन परेको Japan is very good. Japan एकदमै राम्रो लाग्यो मलाई। It's a very beautiful country, मान्छे पनि एकदमै रेस्पेक्टेड, एकदमै सिस्टम भएको, एकदमै जस एकदम मन छुने, त्यहाँको मान्छेले कुरा गर्दा पनि एकदमै मन छुन्छ। अब अमेरिकातिर पनि they give damn to us होइन, अब बोले पनि अब they don't want to care to us के।
नेपालको टुरिज्ममा होइन कति वर्ष भयो होला नेपालको टुरिज्मले नेक्स्ट स्टेपमा क्लाइम्ब गरेको, कति वर्ष भयो जस्तो लाग्छ भनौँ न? किनभने आजभन्दा केही वर्ष अगाडिको टुरिज्म इन्डस्ट्री र अहिले धेरै फरक छ, धेरै ग्रोथ भइसकेको छ, धेरै धेरै ठाउँमा हामी होटलहरू देख्न सक्छौँ, एकदमै राम्रो राम्रो होटलहरू पनि देख्न सक्छौँ हामी, ट्रेकिङ गर्नलाई गाइडहरू पनि वेल म्यान पावर, राम्रो म्यान पावरहरू हुन्छ। र यो फड्को मारेको चाहिँ कति वर्ष भयो होला?
हजुर, फड्को मारेको भनेर त्यस्तो अब टोटल्ली फड्को त मारेको छैन। अब जुन हाम्रो युद्ध भयो होइन, आफ्टर त्यो पछि पनि हामीले धेरै पर्यटनमा धेरै हामी खस्केका छौँ। त्यसपछि पनि अस्ति भर्खरै भुइँचालो गयो, भुइँचालोले पनि हाम्रो टुरिज्ममा धेरै इफेक्ट परेको छ र त्यो टुरिज्ममा नै प्रमोट गरौँ भन्ने नेपाल सरकारले यो भिजिट नेपाल 2020।
कतिजना हाम्रो कति लाख पर्यटक भित्राउने योजना छ हाम्रो 2020?
हाम्रो 2020मा 20 lakhs हो। अनि हाम्रो नेपाल सरकारले 2020देखि 2030सम्म one decade is equal to promoting to decade year भनेर पनि घोषणा गरिसक्नु भएको छ। 2020मा त्यो हो 20 लाख।
र हरेक वर्ष जस्तै यो भिजिट इयरभन्दा अरू वर्ष हाम्रो पर इयर कतिजना टुरिस्ट नेपाल भिजिट गर्नुहुन्छ
मैले बुझेअनुसार त्यही 13 lakhs, 13-14 lakhs हजुर। माथि आकाशबाट उडेर अनि जमिनबाट घुरेर सबै टोटल गर्दाखेरि 14 lakhs हजुर per year.
per year? Okay, tourism बिजनेसले नेपाललाई इकोनोमिकली कतिको योगदान गरेको छ?
Of course definitely, why not. Tourism भनेको त नेपालको देशको एउटा मेरुदण्ड नै हो इकोनोमिक ग्रोथको लागि होइन।
वार्षिक कति भनौँ न एउटा कति एप्रोक्सिमेटली कति चाहिँ पैसा हामी टुरिज्म इन्डस्ट्रीबाट नेपालभित्र आउँछौँ?
अब त्यो एक्ज्याक्ट त्यो बारेमा चाहिँ मलाई त्यति ज्ञान भएन होइन, ज्ञान नभएको चाहिँ नबोल्दा ठिकै होला जस्तो लाग्छ मलाई। तर टुरिज्मलाई चाहिँ हामीले एकदमै राम्रो हिसाबले हेरेर एकदमै यसमा लागेर प्रमोट गरेर एकदमै गऱ्यो भने चाहिँ एकदमै राम्रो छ यो।
र भनौँ न यो 2020ले 2020 जुन भिजिट नेपाल छ, यसको सबैभन्दा राम्रो पक्ष भनौँ, यसले चाहिँ के कुरालाई चाहिँ बढी प्रमोट, जस्तै टुरिज्म त भयो होइन, नेपालमा के कुरालाई चाहिँ बढी फाइदा पुऱ्याउँछ जस्तो यहाँले देखे अनुसार होइन, बुझे अनुसार के कुरालाई चाहिँ बढी फाइदा पुऱ्याउँछ?
हजुर हजुर, यो भिजिट नेपाल इयर 2020ले चाहिँ हाम्रो नेपाल देशमा भएको कुना काप्चामा भएको पर्यटन क्षेत्रहरूको चाहिँ इकोनोमिक ग्रोथको लागि चाहिँ एकदमै ठुलो योगदान पुर्याउँछ।
जस्तै कुना काप्चा भने जस्तै ठाउँहरू यसो आफै
अब हुन्छ नि कुना काप्चा कुनै पनि अब टुरिज्म प्रमोट नभएको डेस्टिनेसन छ नि, थुप्रो छ नि हाम्रोमा त होइन, त्यहाँसम्म हाम्रो बाटो पुगेको छैन, त्यहाँसम्म हाम्रो एउटा पर्टिकुलर त्यस्तो भन्दा मेरो दोलखा जिल्लामै छ हाम्रो, मलाई पनि उहाँहरूले आग्रह गरिरहनु भएको छ, हाम्रो दुई तिनवटा ठाउँ छ, जस्तै त्यहाँ पोखरी छ, 5 पोखरी छ, जेठा पौवा छ, त्यसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो एज अ टुरिज्म भनेर मलाई भनिरहनु भएको छ।
जस्तै इक्जाम्पल नाम दिँदाखेरि
धेरै टाढा पनि जानु पर्दैन होइन, त्यसको पनि अब प्रमोट गर्नुहोस्। अब विदाउट प्रमोट, विदाउट प्रमोसन त्यहाँ टुरिस्ट जाने कुरै भएन होइन। प्रमोट भइसकेपछि पो अनि नेपाली टुरिस्ट, विदेशी टुरिस्ट गएर इन्जोय गर्ने त हो नि।
र यो ओभरअलमा यहाँले देखे अनुसार होइन, नेपाल जुन टुरिज्म इन्डस्ट्री छ होइन, टुरिज्म इन्डस्ट्रीलाई एउटा नेक्स्ट लेभलमा लान सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के देख्नुहुन्छ?
हजुर, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अब सिस्टम र प्लानिङ होइन। त्यसमा चाहिँ एकदमै नेपाल सरकार एकदमै स्ट्रिक्ट भएर सबैतिर कुना काप्चातिर गएर आफ्नो पर्यटन चाहिँ अब कसरी प्रवर्धन गर्न सकिन्छ भनेर जनचेतना गराएर अनि के भन्छ अभियान राखेर विज्ञापन गरेर त्यस्तो गऱ्यो भने चाहिँ टुरिज्म प्रमोट इन नेपाल एकदमै राम्रो छ।
आफूले नेपाललाई हेर्दा, आफूले नेपाललाई चिन्दा कसरी बाहिर गएर कुनै ठाउँमा होइन, नेपालभन्दा बाहिर गएर चिनाउनु पर्दा कसरी चिनाउने गर्नुहुन्छ?
कसरी चिनाउँछु भन्दाखेरि अब म चाहिँ अब शेर्पा समुदायको हो होइन। अब शेर्पा भनेपछि international they are so branded, नेपालमा मात्रै अलिकति ब्रान्डेड छैन, ठिकै छ। म चाहिँ अब बाहिर विदेशमा चाहिँ त्यही भन्छु, I'm come from Nepal भन्छु। ओ नेपाल, नेपाल कहाँ छ, इन्डिया भन्छ क्या, अनि अलिक दुःख पनि लाग्छ। अनि मैले भन्छु हामी चाहिँ एकदमै नेचुरली एकदमै धनी छौँ, हामीसँग माउन्ट एभरेस्ट छ। माउन्ट एभरेस्ट भनेको चाहिँ वर्ल्डको one of the highest mountain हो। अनि हाम्रो देशमा लर्ड बुद्ध जन्मेको हो, अनि सीता जन्मेको छ हाम्रो देशमा भन्ने त्यसरी भन्दाखेरि चाहिँ ओ ओके ओके नेपाल भन्ने चाहिँ चिन्नुहुन्छ।
र भनौँ न नेपालको बारेमा कुराकानी गर्दै गर्दाखेरि नेपाल यति नेचुरली हामी रिच पनि छौँ होइन, हरेक कुराले हामी एउटा राम्रो नेचुरली गिफ्टेड प्लेसमा छौँ होइन। र यहाँले आफूले पनि नेपालको प्रायः धेरै ठाउँ घुमिसके भन्नुभयो होइन। टुरिस्टहरूलाई यहाँले जब पनि अब आफूले आफ्नो पर्सनली नेपाल भिजिटको लागि जब पनि आह्वान गर्नुहुन्छ, के बोलेर आह्वान गर्ने गर्नुहुन्छ, कसरी हामीसँग नेचुरल रिसोर्सेस छ या हामीसँग नेचुरल प्राकृतिक सौन्दर्य छ भनेर यस बाहेक चाहिँ के कुराले गर्दाखेरि चाहिँ टुरिस्टलाई यहाँले बोलाउनुहुन्छ नेपाल? अर्को भाषामा भन्दाखेरि चाहिँ टुरिस्ट के कुराले गर्दाखेरि नेपालमा एट्र्याक्ट हुन सक्नुहुन्छ?
अब घुम्ने ठाउँहरू त हाम्रो नेपाल देशमा 101 डेस्टिनेसनहरू छन् होइन। तर म चाहिँ मेरो मेन टुरिस्टहरूलाई चाहिँ अब हामी नेपाली we are very rich in hospitality, हाम्रो कल्चर एकदमै राम्रो छ। अनि तपाईँहरू आउनु, भिजिट गर्नु, भिजिट our country. अनि टुरिज्मले we are very strong, एकदम नेचुरली एकदमै we are very beautiful. अनि why don't you give us chance to, तपाईँलाई हामी सर्भ गर्न हामीलाई चान्स दिनुहोस्, किन दिनुहुन्न, चान्स दिनुहोस् भने म त्यसरी आग्रह गर्छु।
नेपालमा हामीले भनौँ धेरै भाषाभाषी हामी बस्छौँ, एकदम मिलेर बस्छौँ होइन, धेरै धेरैवटा भाषा पनि बोलिन्छ होइन।
हजुर।
र भनौँ न टुरिस्टहरूलाई हामीले जब पनि एप्रोच गर्छौँ नेपाल भिजिट गर्नु भन्दाखेरि कल्चरको कुराकानी गर्छौँ होइन। कल्चरली त हामी एकदमै भनौँ न रिच नै छौँ। र यहाँलाई चाहिँ सबैभन्दा मन परेको कल्चर कुन हो नेपालको धेरै कल्चरमध्ये? पार्टिकुलर एउटा नभए पनि भनौँ न मन परेको कल्चरहरू के के चाडपर्व पनि हुनसक्छ या भनौँ न कुनै ठाउँ पनि हुनसक्छ या कुनै एउटा विशेष केही फङ्सनहरू पनि हुनसक्छ, त्यो के हो यहाँलाई मन परेको छ?
मलाई त लोसार मनपर्छ, एकदमै लोसार मनपर्छ। अनि त्यो के भन्छ नेवारहरूको त्यो घिउ चाकु खाने पनि एकदमै मनपर्छ मलाई। I do really respect their religious, their culture होइन। अनि के भन्छ नेवारीहरूको त्यो के भन्छ बसेर भोज खाएर अनि पूजा गर्छ, यम पूजा लाइक that हो, त्यो पनि मलाई एकदमै मनपर्छ।
र नेपालमा यहाँले देख्नुभएको आगामी दिनहरूमा भनौँ न टुरिज्म क्षेत्रमा एउटा टुरिज्म क्षेत्रमा चाहिँ हामीले यो यो ठाउँमा चाहिँ हामी फड्को मार्न सक्छौँ भन्ने देखेको ठाउँ या केही भनौँ ठाउँहरू भनौँ या नेपालले चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति हामीले वर्कआउट गर्ने भने टुरिज्म क्षेत्रमा फड्को मार्न सक्छ भन्ने के देख्नु भएको छ?
नेपालले त अब टुरिज्ममा चाहिँ फड्को त मारिरहेको छ, अझ योभन्दा धेरै मार्नलाई पनि हामी सकिन्छौँ होइन। जस्तै अब हाम्रो जस्तै राराहरू पनि अहिले अब अपग्रेड भइरहेछ, रारा भयो, डोल्पा भयो, मनाङतिर भयो, जाजरकोटतिर भयो, प्रमोसन भइरहेछ बिस्तारै।
यहाँ रारा जानु भएको छ?
रारा I'm very sorry, म गएको छैन, तर मेरो ड्रिम चाहिँ छ म जान्छु भनेर। त्यही त भन्दैछ, अब एक्लै जाने कुरा भएन, साथीभाइहरू पनि मिल्नु पर्यो होइन, साथीहरू मिलेर सबै सेट भयो भने चाहिँ म जान्छु।
र आगामी वर्षको योजना, आफ्नो योजना चाहिँ नेपाली टुरिज्म क्षेत्रलाई योगदान गर्ने योजना चाहिँ कस्तो बनाउनु भएको छ?
अब योजना त अब धेरै छन् मेरो to promote the Nepal tourism भनेर होइन। एक त मेरो अब यो फाउन्डेसनबाट नै टुरिज्म प्रमोट हुन्छ, अभियसली why not, किनभने मेरो सब्जेक्ट नै त्यही खालको छ होइन। त्यसपछि ठाउँ ठाउँमा गएर प्रमोसन गर्छु, प्रोग्रामतिर इन्भल्भ हुन्छु, भिजिट नेपाल भनेर हामीले नेपाल पर्यटनलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ, सहभागिता जनाएर यो नेपाल सरकारले घोषणा गरेको 2020लाई चाहिँ सबैले मिलेर चाहिँ सहयोग गरौँ, सफल पारौँ भनेर चाहिँ म चाहिँ त्यसरी लाग्छु।
र फाउन्डेसनकै कुराकानी गरौँ होइन, यहाँले आफ्नो फाउन्डेसनलाई चाहिँ आगामी दिनमा कसरी अगाडि बढाउने योजना राख्नु भएको छ? एउटा लङ रन योजना होला, यहाँको योजना कस्तो छ?
योजना चाहिँ अब नेपाल माउन्टेनियर एसोसिएसनमा गएर एउटा डाटा कलेक्ट गर्न बाँकी छ। मैले डाटा कलेक्ट गरिसकेपछि स्पेसल एउटा सेलेक्सन गरेर अनि उहाँहरू कहाँ बस्नुहुन्छ, जिल्लामा, जिल्लाको कुन चाहिँ गाउँमा बस्नुहुन्छ, म आफै गएर आफै सबै बुझेर त्यसरी बच्चा म कलेक्ट गरेर अनि उहाँहरूको चाहिँ स्टडी कन्टिन्यू फ्रम वैशाख न्यू सेसनबाट चाहिँ म स्टार्ट गर्ने मेरो योजना छ।
जस्तै सोसियल वर्क गर्न होइन, आफू चाहिँ इकोनोमिकली कतिको स्टेबल हुनु जरुरी छ?
इकोनोमिक स्टेबल त छ, अब त्यो अब मेरो पर्सनली फ्यामिली कुरा गर्दा मेरो बच्चाहरू सबै हुर्किसकेको छ, अब खाना लाउन पुगिरहेछ होइन, फ्यामिली सबै राम्रै छ।
पर्सनली आफू
अनि म चाहिँ पहिलादेखि नै पब्लिकतिर जाने एकदम मन पराउने खालको छु। अहिले पनि यसो बिहातिर भयो, गुम्बातिर, मान्छे भेला हुने ठाउँमा, बर्थडेतिर, इभन मान्छे बितेको ठाउँतिर म जाने, मान्छेहरूसँग कुरा गर्ने, के छ कसो, त्यो सबै सोसियल भयो नि त। त्यही भएर नै म त्यहाँबाट नै अलिकति जागरुक भएर नै उ भएको सोसियल वर्कतिर चाहिँ। अनि त्यही अब मेरो चाहिँ मेन थिम चाहिँ I live for today, I don't live for tomorrow. त्यो मरेर के लानु सर होइन, अब त्यही हो, अब यतिखेरै हो, अब हामीले जस लास्टलाई चाहिँ के गर्नुपर्छ भन्ने, त्यही भएर मैले सोसियल वर्कमा चाहिँ एकदमै स्ट्रङली भएर नै लागेर उ गरेको छु।
भनौँ न, हरेक कामको सुरुवात केही काम गर्नलाई होइन, पहिला समाजको लागि देशको लागि गर्नुभन्दा अगाडि आफूले फ्यामिलीबाट सपोर्ट पायो भने मात्रै आफ्नो लागि गर्न सकिन्छ, त्यसपछि समाजको लागि र त्यसपछि देशको लागि। र फ्यामिली सपोर्ट हरेक काममा, जुनै पनि काममा एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर
यहाँलाई फ्यामिली यो कुरामा जस्तै फाउन्डेसन कुरा भयो या टुरिज्म क्षेत्रमा कुरा भयो होइन, फ्यामिली सपोर्ट कस्तो छ?
हजुर, फ्यामिली सपोर्ट त एकदमै राम्रो छ। विदाउट फ्यामिली सपोर्ट त I can't do anything होइन। I can't do anything भन्नाले पनि गर्न खोजे पनि त्यो सफल हुँदैन, तर फ्यामिली सपोर्ट छ। तर म आफै पनि I'm a very positive thinking, they know me होइन, म कसरी जस उसले काम गर्छ एकदमै राम्रोसँग काम गर्छ उसले, जस रिजल्ट चाहिँ उसको राम्रो आउँछ भने त्यस्तो ट्रस्ट छ क्या हामी फ्यामिलीमा भनौँ न, हस्बेन्डमा भनौँ, फ्यामिलीमा त्यस्तो ट्रस्ट भएर नै अहिलेसम्म म अब काम गरिरहेको छु।
र भनौँ न हरेक काम गर्दै गर्दाखेरि कहिलेकाहीँ सफल भइन्छ, कहिलेकाहीँ सफल हुन अलिकति सकिँदैन, केही कुराले गर्दा रोक्छ, निराशा पनि उत्पन्न हुन्छ। त्यस्तो निराशा देख्नु परेको छ आफ्नो लाइफमा केही काम गर्दै गर्दा सफल नभएर?
निराशा भन्नाले म चाहिँ एकदमै गडलाई बिलिभ गर्छु है, गडलाई बिलिभ गर्छु, आफ्नो भाग्यलाई बिलिभ गर्छु। त्यस्तो अहिलेसम्म त्यस्तो निराशा हुने गरेर मैले त्यस्तो काम पनि इम्पोसिबल काम त गर्नै भएन, पोसिबल काम गरेर काम गर्दै जाँदाखेरि त बाधा अडचन त आइहाल्छ नि, त्यसलाई पनि हामीले अब सङ्घर्ष गरेर त्यसलाई जुधेर हामी अगाडि बढ्दै जानुपर्ने हो नि त। तर अहिलेसम्म त्यस्तो टफ टाइम चाहिँ thank God नआओस् भन्ने I touch wood also है।
भनौँ न, र मलाई चाहिँ बुझ्नु मन लाग्यो, पर्सनली बुझ्नु मन लागेको होइन, यो टुरिज्मकै कुराकानी गर्दा मलाई आफूलाई पनि एकदमै रमाइलो लाग्छ ठाउँ नयाँ नयाँ ठाउँ घुम्नलाई होइन। र नेपाल 2000 जुन हामी भिजिट नेपाल 2020 इयरलाई पनि हामीले घोषणा गरिसकेको छौँ, यसलाई सफल पार्न यहाँले पनि आफ्नो ठाउँबाट धेरै योगदान दिइराख्नु भएको छ होइन।
हजुर।
र कुनै ठाउँ भिजिट गर्दै गर्दाखेरि हामीले एउटा नयाँ ठाउँ इन्टरनल टुरिज्मकै कुराकानी गरौँ न होइन, जस्तै म यहाँ छु, मलाई नेपालको कुनै ठाउँ भिजिट गर्नु मन लाग्यो भने त्यो ठाउँ भिजिट गर्दै गर्दाखेरि होइन, जस्तै कहिलेकाहीँ हामीलाई सर्टेन प्रब्लम्सहरू आउन सक्छ, टुरिस्टहरूलाई पनि धेरै प्रब्लम्सहरू आउन सक्छ, कहिलेकाहीँ ठाउँले गर्दा धेरै कुराले प्रब्लम्सहरू आउन सक्छ, त्यसको लागि चाहिँ हामीले कसरी प्रिपेयर भएको छौँ टुरिस्टहरूलाई हुने प्रब्लम्सहरू होइन? भनौँ न कहिलेकाहीँ अब सेफ्टी प्रब्लमहरू हुनसक्छ, कहिलेकाहीँ धेरै कुराको प्रब्लम, एउटा भिजिट गर्दा धेरै
ओके। हजुर हजुर। अब टुरिस्टहरू त नेपालमा आएर त्यसरी इन्डिभिजुअली त ट्राभल गर्दैन होला, सायद कुनै ट्राभल एजेन्सीबाट, कुनै अब आफ्नो व्यक्ति कन्सर्नबाट नै ट्राभल गर्नुहुन्छ। अनि त्यस्तो भएको खण्डमा चाहिँ उहाँलाई पनि कन्ट्याक्ट गर्न सकिन्छ। अब कुन चाहिँ ट्रेकिङ एजेन्सीबाटको त्यहाँ पनि कन्ट्याक्ट गर्न सकिन्छ। अनि ट्रेकिङ एजेन्सीबाट गएको खण्डमा चाहिँ यहाँको अब के भन्छ टुरिस्ट ट्राफिक छ हाम्रो, अनि they can contact to them also.
किनभने हरेक कुरा कहिलेकाहीँ हामी सबै कुराबाट प्रिपेयर भएर हामीलाई थाहा भयो भने हामीले जस्तै म कुनै ठाउँ भिजिट गरेको छु, मलाई केही प्रब्लम हुँदाखेरि मैले के गर्नुपर्छ भन्ने कुरा थाहा पाउँदा सहज हुन्छ।
हजुर हजुर हजुर।
जस्तै हामीले टुरिस्ट
त्यही भएर टुरिस्ट मात्रै नभएर हाम्रो नेपाली टुरिस्ट पनि त आन्तरिक नेपाली पर्यटक हो नि त होइन। उहाँले पनि त अब जाँदाखेरि त्यही त एक्लै चाहिँ जानुभन्दा पनि आफ्नो साथी सर्कलबाट जाने, सरसल्लाह गर्ने, प्लानिङ बनाएर यदि बाटोमा केही भइहाल्यो भने हामी कहाँ कन्ट्याक्ट गर्ने, कहाँ जाने भनेर त्यो सबै आफै प्रिपेयर भएर गयो भने चाहिँ प्रब्लम नहोला। हजुर
त्यो कस्तो, त्यसको लागि कस्तो, जस्तै यहाँले क्लियर गर्दा जस्तै ट्राफिकलाई, टुरिस्ट ट्राफिकलाई भन्न सकिन्छ होइन, र भनौँ न नजिकैको पुलिस स्टेसनलाई खबर गर्न सकिन्छ।
हजुर।
र हामीले भनौँ न ओभरअल इन्टरनल टुरिज्मलाई चाहिँ कतिको फोकस गरिरहेको छौँ?
अफकोर्स हाम्रो खास गरी इन्टरनेसनल टुरिस्ट चाहिँ खास गरी उहाँहरू सबैजना बजेट टुरमै आउनुहुन्छ, तर हामी नेपाली चाहिँ एकदमै मनै एकदमै ठुलो भएको पर्यटकमा चाहिँ म गन्छु। आन्तरिक पर्यटकमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई उहाँहरूले पनि हाम्रो यो के भन्छ भिजिट नेपाल 2020लाई पनि सफल पार्न चाहिँ उहाँहरूको पनि ठुलो योगदान हुनेछ भन्ने म आशा गर्दछु।
Thank you so much, आफ्नो यस्तो व्यस्त समय पनि हामीलाई समय दिनुभयो र भनौँ न ओभरअल टुरिज्मको बारेमा धेरै कुरा जानकारी पनि दिनुभयो। र अन्त्यमा जहाँ जाँदै टेलिभिजन हेरेर बस्नुहुने दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अहिले अब भर्खरै अब नेपाल सरकारले घोषणा गरेको होइन भिजिट नेपाल इयर 2020लाई चाहिँ विश्वको कुना काप्चामा बस्नुहुने हाम्रो सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहभागिता जनाएर चाहिँ यो आह्वानलाई चाहिँ हामीले सफल पार्नुपर्छ भनेर चाहिँ म त्यही I request to them all.
Thank you so much.
हस्, thank you.
Okay, निकै रमाइलो कुराकानी भयो र आज हामीले भनौँ न भिजिट नेपाल 2020को बारेमा पनि धेरै कुराकानी गऱ्यौँ, टुरिज्मको बारेमा पनि कुराकानी गऱ्यौँ र आशा छ यहाँले हाम्रो प्रोग्राम इन मिड चेयरलाई मन पराइदिइरहनु भएको छ। माउन्टेन टेलिभिजनको प्रोग्राम हो इन मिड चेयर, यसलाई मन पराइदिइरहनु होला र यसलाई माया पनि गरिदिइरहनु होला। यति भन्दै म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्ते, जय नेपाल।